पोपो लाइभमा मैले अर्निङ कसरी गरेँ त र अर्निङ गरेको पैसालाई कसरी विथड्र गर्न सकिन्छ, आज यसको बारेमा तपाईहरुलाई चाहिँ जानकारी गराउने छु। साथीहरु, तपाईहरु पनि पोपो लाइभमा अर्निङ गर्न चाहनुहुन्छ अथवा तपाईहरु चाहिँ पोपो लाइभमा अर्निङ गरिसक्नु भएको छ तर तपाईहरुलाई चाहिँ विथड्र गर्ने तरिका थाहा छैन भने आजको भिडियो हेरिसकेपछि तपाईहरुले चाहिँ पोपो लाइभमा अर्निङ गर्ने तरिका पनि जान्न सक्नुहुन्छ र अर्निङ गरेको पैसालाई आफ्नै नेपाली ब्याङ्क ई सेवामा विथड्र पनि गर्न सक्नुहुन्छ। र साथीहरु, मैले पोपो लाइभ सम्बन्धी धेरैवटा भिडियो बनाइसकेको छु। पोपो लाइभमा अकाउन्ट क्रिएट कसरी गर्न सकिन्छ र पोपो लाइभमा अर्निङ कसरी गर्न सकिन्छ र अर्निङ गरेको पैसालाई कसरी नेपाली ब्याङ्कमा विथड्र गर्न सकिन्छ, सबै किसिमको भिडियो तपाईहरुलाई चाहिँ मैले यसै च्यानलमा अपलोड गरेको छु। त्यो हेरेर पनि तपाईहरु चाहिँ पोपो लाइभ सम्बन्धी सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। र आजको भिडियोमा विशेष गरेर मैले पोपो लाइभमा पैसा कसरी अर्निङ गरेँ त र अर्निङ गरेको पैसालाई चाहिँ कसरी विथड्र गर्न सकिन्छ यसको बारेमा तपाईहरुलाई चाहिँ जानकारी गराउने छु है त। र तपाईहरुले यस भिडियो हेरिसकेपछि तपाईहरुले पनि पोपो लाइभमा अर्निङ गर्ने तरिका पनि जान्न सक्नुहुन्छ र विशेष गरेर तपाईहरुले चाहिँ पोपो लाइभमा अर्निङ गरेको पैसालाई कसरी विथड्र गर्न सकिन्छ त्यो कुरा पनि जान्न सक्नुहुन्छ। र साथीहरु, सबै कुरा तपाईहरुलाई चाहिँ जानकारी गराउनको लागि मोबाइल स्क्रिन सेयर गर्न गइरहेको छु र मोबाइल स्क्रिन सेयर गर्नुभन्दा पहिले साथीहरु तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला र तपाईहरुले यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा पनि टच गरिदिनु होला है त। अब साथीहरु, मैले यहाँनिर चाहिँ आफ्नो पोपो लाइभ एप्सलाई चाहिँ ओपन गरेको छु र तपाईहरुले पनि यसरी नै आफ्नो पोपो लाइभ एप्सलाई चाहिँ ओपन गर्नु होला है त। र ओपन गरिसकेपछि अब हामीहरूले चाहिँ सबैभन्दा पहिले जानौँ कि यहाँनिर चाहिँ हामीहरूले अर्निङ कसरी गर्न सकिन्छ यसको बारेमा तपाईहरुलाई चाहिँ बताउँदैछु है त। र यसको लागि चाहिँ तपाईहरुले तलपट्टि यहाँनिर चाहिँ यो अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ टच गर्नुपर्ने हुन्छ है त। मैले जसरी कमाएको छु त्यो आइडिया मात्रै तपाईहरुलाई चाहिँ बताउँदैछु है त। मैले यसमा टच गरेँ, तपाईहरुले पनि यसमा टच गर्नुहोला। त्यसपछि तपाईहरुले चाहिँ यहाँनिर यो इन्भाइट भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा चाहिँ टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईहरुले यहाँनिर यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ भने अब तपाईहरुले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ नि यो इन्भाइट now भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा चाहिँ टच गर्नुपर्ने हुन्छ है त। यसमा टच गर्नुभयो भने तपाईहरुले यहाँनिर सेयर भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा चाहिँ क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँनिर विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ, फेसबुक, मेसेन्जर, वाट्सएपहरू, इन्स्टाग्रामहरू देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा चाहिँ सेयर गर्नुपर्ने हुन्छ कि तपाईहरु चाहिँ सेयर गर्दा बित्तिकै तपाईहरुको लिङ्क चाहिँ सेयर हुन्छ र त्यो लिङ्कबाट तपाईहरुले जुन जुन व्यक्तिहरूलाई चाहिँ लिङ्क सेयर गर्नुभएको छ त्यही लिङ्कबाट चाहिँ यो पोपो लाइभ एप्स चाहिँ डाउनलोड गरेर प्रयोग गऱ्यो भने त्यहाँबाट तपाईहरुलाई चाहिँ कमिसन आउँछ कि साथीहरू। तपाईहरुले त्यो कुरा बुझ्नुहोला। र तपाईहरुले यहाँनिर चाहिँ यो कपी भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा पनि क्लिक गर्न सक्नुहुन्छ। कपी गरेर तपाईहरुले विभिन्न आफ्नो फ्रेन्डहरूलाई चाहिँ सेयर गर्नुहोला र जुन लिङ्कबाट तपाईहरुले जुन व्यक्तिलाई चाहिँ लिङ्क सेयर गर्नुभएको छ त्यो लिङ्कबाट पोपो लाइभ एप्सलाई चाहिँ डाउनलोड गरेर जति धेरैले प्रयोग गर्छ नि त्यति धेरै तपाईहरुलाई चाहिँ अर्निङ हुने हो। मेरो पनि यही भएको साथीहरू, यहाँनिर तपाईहरुलाई म देखाउन चाहन्छु। यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ नि, यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न व्यक्तिहरूले चाहिँ मेरो लिङ्कलाई चाहिँ प्रयोग गर्नुभएको छ र यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँनिर यसरी यसरी आउँछ कि तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँनिर यसरी देख्न सक्नुहुन्छ। र यहाँनिर मैले भर्खरै पनि आएको छ, मेरो यहाँनिर चाहिँ 20,000 पोइन्ट आएको छ, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो रिसिप्टमा यसरी क्लिक गरेपछि यहाँनिर चाहिँ रिसिप्ट हुन्छ है, देख्न सक्नुहुन्छ। यसपछि कन्फर्म गर्ने, यति गरिसकेपछि यहाँनिर चाहिँ तपाईहरुको पोइन्ट धेरैभन्दा धेरै जम्मा हुनुपर्छ है साथीहरू। मेरो साथीहरू यहाँनिर चाहिँ 10 लाखभन्दा माथि पोइन्ट जम्मा भएको छ, देख्न सक्नुहुन्छ। यो पोइन्टको अप्सनमा चाहिँ मैले क्लिक गरेँ है त, यहाँनिर देख्न सक्नुहुन्छ मेरो चाहिँ यहाँनिर 10,84,000 पोइन्ट चाहिँ यहाँनिर जम्मा भएको छ है त। र यसरी चाहिँ तपाईँहरूले आफ्नो लिङ्कबाट धेरैभन्दा धेरै व्यक्तिहरू लिङ्क सेयर गरिसकेपछि यसरी चाहिँ यहाँबाट अर्निङ हुन्छ। र अर्निङ भएको पैसालाई चाहिँ अब म तपाईँहरूलाई चाहिँ विथड्र गरेर देखाउन गइरहेको छु। मेरो 10,84,000 पोइन्टको कति हुँदो रहेछ, म तपाईँहरूलाई चाहिँ यो विथड्र नाउमा चाहिँ क्लिक गरेँ है त। यसमा क्लिक गर्दा बित्तिकै देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर चाहिँ $108.40 देख्न सक्नुहुन्छ। र अब हामीहरू चाहिँ विथड्र गर्नको लागि चाहिँ यहाँनिर तपाईहरुको चाहिँ एड पेमेन्ट मेथड भन्ने हुन्छ। यहाँनिर चाहिँ मैले चाहिँ एड गरिसकेको छु, ई सेवा एड गरेको छु। तपाईहरुले चाहिँ यहाँनिर क्लिक गर्दा बित्तिकै तपाईहरुले ई सेवा देख्न सक्नुहुन्छ, नेपाली ब्याङ्क देख्न सक्नुहुन्छ, खल्ती देख्न सक्नुहुन्छ, मडु देख्न सक्नुहुन्छ। अब तपाईहरुले चाहिँ यहाँनिर यो बाइन्डको अप्सनमा चाहिँ क्लिक गर्ने। क्लिक गरिसकेपछि त्यहाँनिर चाहिँ तपाईहरुले चाहिँ एउटा पासवर्ड चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ कन्फर्म गरेपछि तपाईहरु चाहिँ यहाँनिर चाहिँ पेमेन्ट मेथड चाहिँ एड हुन्छ है त। मेरो चाहिँ एड भइसकेको छ। अब म चाहिँ यहाँनिर ई सेवामा विथड्र गर्न चाहन्छु। मैले विथड्र नाउको अप्सन चाहिँ क्लिक गरेँ है त। यसमा क्लिक गरिसकेपछि तपाईहरुको यहाँनिर देख्न सक्नुहुन्छ $108.04 चाहिँ यहाँनिर मेरो विथड्र हुँदैछ है त, देख्न सक्नुहुन्छ। म तपाईहरुलाई नेपालीमा पनि देखाउने छु। र यहाँनिर चाहिँ यो कन्फर्मको अप्सन चाहिँ टच गरेँ है त। मैले यसमा टच गरेर बित्तिकै मैले यहाँनिर पासवर्ड सेट गरिसकेको छु। तपाईहरु चाहिँ फर्स्ट टाइम गर्दै हुनुहुन्छ भने चाहिँ पासवर्ड सेट गर्नुपर्ने हुन्छ। मैले चाहिँ गरिसकेको छु, पासवर्ड सेट गर्नु होला है त। जस्तै कि म यहाँनिर आफ्नो पासवर्ड राख्न गइरहेको छु है त। तपाईहरु त्यो पासवर्ड राख्दाखेरि सम्झिनु होला, त्यो पासवर्ड चाहिँ फेरि विथड्र गर्दा पनि तपाईहरुले चाहिँ त्यही पासवर्ड राख्नुपर्ने हुन्छ है त। ओके साथीहरु, मैले यहाँनिर चाहिँ पासवर्ड राखिसकेको छु। यहाँनिर चाहिँ मेरो विथड्र भइसकेको छ।
अब म तपाईहरुलाई चाहिँ यो रेकर्ड भन्ने अप्सन देख्न सक्नुहुन्छ नि, यहाँनिर चाहिँ तपाईहरु पनि यो रेकर्डबाट आफ्नो रेकर्ड हेर्न सक्नुहुन्छ। मैले यो रेकर्डमा चाहिँ क्लिक गरेँ है त। यसमा क्लिक गर्दा बित्तिकै तपाईहरु चाहिँ कति विथड्र गर्नुभएको छ, के गर्नुभयो, सबै कुरा तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। मेरो यहाँनिर चाहिँ पहिलोपटक मैले चाहिँ $10 विथड्र गरेको थिएँ, अहिले भने मेरो $102.98 पैसा चाहिँ विथड्र हुँदैछ है त। र देख्न सक्नुहुन्छ यहाँनिर पेइङमा बसेको छ। र अब यसपछि म कति टाइमपछि मेरो ई सेवामा पैसा आउँछ त्यसपछि म तपाईहरुलाई चाहिँ भिडियो बनाएर देखाउँछु है त साथीहरु। ओके साथीहरु, यहाँनिर चाहिँ मेरो लगभग 10-15 मिनट पछाडि चाहिँ ई सेवामा नोटिफिकेसन आएको छ र मैले यहाँनिर चाहिँ ई सेवालाई चाहिँ ओपन गरेर देखाउन गइरहेको छु है त। मेरो ई सेवा चाहिँ कति पैसा आएको छ, नेपाली कति आएको छ, सबै कुरा म तपाईहरुलाई चाहिँ यहाँनिर देखाउन गइरहेको छु है त। यसको लागि चाहिँ मैले आफ्नो ई सेवालाई चाहिँ ओपन गर्छु। यसरी चाहिँ मैले ई सेवालाई ओपन गरेँ है त। यहाँनिर चाहिँ मेरो ई सेवामा पनि नोटिफिकेसन आएको छ। म तपाईहरु चाहिँ ई सेवा ओपन गरेर देखाउन गइरहेको छु है त। मैले ई सेवालाई चाहिँ ओपन गरेँ साथीहरु, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। र ई सेवालाई ओपन गरिसकेपछि अब म तपाईहरुलाई चाहिँ तलपट्टि यो स्टेटमेन्टमा चाहिँ क्लिक गरेँ है त। स्टेटमेन्टमा क्लिक गरिसकेपछि अब यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर आइसकेको छ, मेरो पैसा चाहिँ आइसकेको छ है त। यहाँनिर चाहिँ सानिमा ब्याङ्कबाट आएको छ, देख्न सक्नुहुन्छ है त। मैले यसमा क्लिक गरेर तपाईहरुलाई सम्पूर्ण डिटेल देखाउँदैछु, देख्न सक्नुहुन्छ। मलाई चाहिँ यहाँनिर कति पैसा आएको छ भन्दा 14,829 रुपियाँ आएको छ है त। देख्न सक्नुहुन्छ नेपाली 14,829 रुपियाँ आएको छ। र यसरी यहाँनिर चाहिँ मेरो पोपो लाइभमा अर्निङ भएको पैसा ई सेवामा आइपुगेको छ है त। म यहाँनिर चाहिँ मेन ब्यालेन्स पनि देखाउन गइरहेको छु, देख्न सक्नुहुन्छ। मेरो यसमा ई सेवामा पैसा नै थिएन, अहिले चाहिँ पोपो लाइभबाट 14,855 भएको छ है त, देख्न सक्नुहुन्छ। र यसरी तपाईहरुले पनि पोपो लाइभबाट एकदमै राम्रो चाहिँ अर्निङ गर्न सक्नुहुन्छ है त साथीहरु। तपाईहरुले पनि एकदमै इन्भाइट गर्नुहोला। मैले पनि यसमा त्यो लाइभ बसेको पनि होइन, केही पनि होइन, इन्भाइट गरेर नै यहाँनिर चाहिँ मेरो अर्निङ भएको छ। र तपाईहरुले पनि यसरी नै लिङ्क सेयर गरेर पोपो लाइभमा चाहिँ पैसा चाहिँ कमाउन सक्नुहुन्छ है त। र तपाईहरु सम्पूर्ण कुराहरू अवश्य पनि बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरु। पोपो लाइभमा हामीहरूले चाहिँ अर्निङ कसरी गर्न सकिन्छ, अकाउन्ट क्रिएट कसरी गर्न सकिन्छ र अर्निङ गरेको पैसालाई हामीहरू चाहिँ कसरी विथड्र गर्न सकिन्छ, सबै किसिमको भिडियो मैले तपाईहरुलाई चाहिँ बनाएर अपलोड गरेको छु। र तपाईहरुले भिडियो हेरिसकेपछि सम्पूर्ण कुराहरू जान्न सक्नुहुनेछ भन्ने पूर्ण आशा गर्छु साथीहरु। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टचन भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।